नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर प्रकाश चन्द्र लोहनी। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय निर्देशन समितिको केन्द्रीय अध्यक्ष हुनुहुन्छ, अर्थविद, पूर्व मन्त्री। आज म उहाँसँग समसामयिक विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। नयाँ राजनीतिक परिस्थिति सिर्जना भएको छ। संसदमा ठुला दुई दल अर्थात् नेपाली काङ्ग्रेस पहिलो शक्तिको रूपमा छ संसदमा र नेकपा एमाले दोस्रो शक्तिको रूपमा छ। यी दुई दल मिलेर सरकार निर्माण गरेका छन् र आलो पालो गर्ने घोषित वक्तव्य जारी गरेका छन्। संविधान संशोधन गर्ने पनि भनेका छन् र यी यावत देशमा जे जस्ता विकृति र विसङ्गति छन्, 35-36 वर्षदेखि यिनै काङ्ग्रेस यिनै कम्युनिस्ट, अर्थात् खास गरी भन्ने हो भने काङ्ग्रेस, एमाले र माओवादी केन्द्रको हालिमुहाली चलेको छ। कन्तबिजोग छ भने पनि उनकै कारणले छ, तर फेरि एउटा जमर्को उनीहरू गर्दैछन्। सायद यसलाई कतिपय मानिसले अन्तिम अस्त्रको रूपमा उनीहरू प्रयोग गर्दैछन्। यदि सफल नभए के हुन्छ र समग्र देशको आर्थिक अवस्था, विकसित राजनीतिक घटनाक्रम, अन्तर्राष्ट्रिय शक्तिहरू नेपालको आन्तरिक राजनीतिमा कुन ढङ्गले भूमिका निर्वाह गरिरहेका छन् र हाम्रो हैसियत कस्तो छ, के हामी निर्णायक छौँ भन्ने प्रश्न पनि नेपाली समाजबाट उठ्न थालेको छ। यही वरिपरि केन्द्रित रहेर आज म उहाँसँग संवाद गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब, स्वागत छ। डाक्टर साहब।
धन्यवाद, धन्यवाद।
डाक्टर साहब, अब म सिधै यो विकसित पछिल्लो राजनीतिक घटनालाई केन्द्रमा राखेर विषय उठान गरेँ। ओलीको नेतृत्वमा नेपाली काङ्ग्रेस सहयोगी दल बनेर सरकार बन्यो। यसले के 7 बुँदे उनीहरूबीच सहमति भएको सार्वजनिक गरेका छन्। त्यस अन्तर्गत आलो पालो अर्थात् 2 वर्ष ओलीजीले नेतृत्व गर्ने भने नि भयो, खाने भने नि भयो, 2 वर्ष खाने अनि त्यसपछि बाँकी 1.5 वर्ष चुनाव गराउने उत्तराधिकारी नि उहाँले नै तोकिदिनु भयो, शेरबहादुर देउबा हुनुहुनेछ। र उहाँले फेरि यो भन्नुभयो ओलीजीले 3 दिन अगाडि, 2 वर्ष पुग्नुभन्दा 7 दिन अगाडि नै पक्का पक्की अविश्वास नगर्नु, 7 दिन अगाडि नै म राजीनामा गर्छु र देउबाजीलाई छोडिदिन्छु भन्नुभएको। यो हेर्दा नि तपाईँ जस्तो मानिस, एउटा सुपठित व्यक्ति, विश्व सन्दर्भ बुझेको व्यक्ति, देशको यो हविगत छ, हविगतका कारक पनि यिनै छन्, फेरि यो जमर्को गरेका छन्, यसलाई कसरी हेर्नु भएको छ सुनौ त।
हेर्नुहोस्, यो 30-35 वर्षदेखि नेपालको शासनमा यही तिनवटा उहाँहरू चाहिँ देखिनु भएको, तिनवटा पार्टी हो। म्युजिकल चेयरको रूपमा गइराखेको छ, कहिले एउटा, कहिले एउटा, कहिले एउटा। र त्यो म्युजिकल चेयरमा, त्यो मेचमा को बस्ने भन्ने कुरामा एकले अर्कालाई निरन्तर धोका दिइरहेछ, निरन्तर धोका दिइरहेछन्। 7 दिन अगाडि म छोड्छु भनेर जुन ओलीजीले भन्नुभयो नि, त्यो भन्नुपर्ने प्रधानमन्त्रीलाई अहिले त आवश्यकता त थिएन नि त। किन 7 दिन अगाडि त्यही दिन छोड्छु भने नि त कमिटमेन्ट त गरि नै सकेको छ। त के भन्दाखेरि विश्वास छैन नेपाली काङ्ग्रेसलाई पनि फेरि यसले छोड्ने हो कि होइन, किन माओवादी क्षेत्रको क्रियाकलापमा त माओवादीले मलाई धोका दियो, लेखेको कुरा पनि गरेन भनेर त कराएर आएकै छ। त्यस कारण यो अविश्वासको वातावरण छ यो। र यो 34-35 वर्षमा जुन देशको जुन गति भएको छ, जुन अस्थिरता आएको छ, जुन एउटा निराशा छाएको छ, त्यसको लागि जिम्मेवार भनेका तिनवटा दलहरू नै हुन्। They are the ones responsible. अब अहिले फेरि त्यही तिनवटा दलकै ओलीजी आउनुभएको छ। ओलीजीको एक समयमा राष्ट्रवादी छवि पनि भएको हो। भारतले नाकाबन्दी गर्दाखेरि त्यो बेलामा स्ट्यान्ड लिएकै हो। हामी जस्ता मान्छेले पनि थुप्रैले ठिक कुरा गर्नुभयो भनेर सहयोग गरेकै हो। तर उहाँले पाउँदा 3 वर्ष त पाउनु भएको थियो नि त। 3 वर्ष त एक किसिमले नेपालको जङ्गबहादुरै भन्नुहोस् न, जङ्गबहादुर हुँदाखेरि पनि त क्रियाकलाप देखिएको छ, त्यो बेलाको क्रियाकलापहरू देखिएको छ। यो परिवेशमा अहिले उहाँ फेरि प्रधानमन्त्री हुँदाखेरि जनताको लागि कस्तो भएको छ भने तिनवटा पसल छ, तिनवटा पसल बाहेक अर्को पसल छैन। अब किन्न पऱ्यो त्यहीँबाट, किन्न पर्दाखेरि कहिले एउटाबाट किन्यो, कहिले एउटाबाट किन्यो, किन्दाखेरि जहिले पनि पुरानो कुरालाई बिर्सेर यसले त अब त फेरि राम्रो गरिदिन्छ कि, नमिसाएको तेल बेच्छ कि, अथवा भाउमा अलिकति चाहिँ पहिले जस्तै ठग्दैन कि भन्ने चाहिँ आशा चाहिँ जनतालाई आशा एकातिर अलिकति त्यो पनि छ, अहिले ओलीजी जग्गा छ।
जगाइरहेछन् आशा।
ओलीजी आएको हुनाले म गर्छु भनेका छन्, के आशा छ। तर विगतका 30 वर्षको क्रियाकलापहरू र उहाँहरूको जुन किसिमको तपाईँको शैली छ त्यो हेर्दाखेरि आशंका पनि त्यत्तिकै छ, आशा र आशंका त्यत्तिकै छ। यसको मतलब ओलीजीको लागि पनि के भने यो एउटा चाहिँ इन्फ्लेक्सन पोइन्ट जस्तो हो। इन्फ्लेक्सन भन्दाखेरि माथि जाने अथवा तल खस्ने त्यो स्टेजमा उहाँ हुनुहुन्छ। र सबै कुरा हेर्दाखेरि अब कसरी उहाँले जानुहुन्छ त? के यो 30 वर्षको अनुभवलाई बिर्सेर केही नयाँ दृष्टिकोण ल्याउन सक्नुहुन्छ?
के लाग्छ तपाईँलाई, के सम्भावना छनक भन्छ नि त्यो प्रारम्भ प्रस्थान हेर्दा
छनक चाहिँ अलि छनक पनि फेरि तपाईँको दोहोरो देखिया छ यहाँ अहिले। ओलीजीको आफ्नो स्टाइल चाहिँ अहिले अलिकति चाहिँ नरम देखिने, अलिकति फोकस जस्तो पनि देखिने, अरूलाई घच्च नघोच्ने, धेरै तपाईँको चाहिँ प्रोपोगन्डै गर्नमा पनि लागेको जस्तो देख्दिनँ म। प्रधानमन्त्री भएर धेरै ठाउँमा रिबन काटेर हिँडे पनि देखेको छैन। एकातिर त्यस्तो छ भने अर्को उहाँको जुन ए फिल्ममा
फिल्म खेल्न लाग्नु भएको छ फिल्ममा फिल्म त्यता चलचित्रमा।
अब हिरो हुने ए त्यसो भए त्यो एउटा नयाँ, त्यसो भए अब यो यतातिर पनि त्यतातिर पनि जान लाउनु भएछ। एकातिर त्यो छ भनेर भने अर्कोतिर तपाईँको उहाँको जुन क्याबिनेट छ नि, क्याबिनेटमा जुन खालका व्यक्तिहरू छन्, कोही तपाईँका डामिएकै व्यक्ति छन्, कोही भ्रष्टाचार गरेका व्यक्ति छन्, तिनलाई पनि स्वतः जुन तरिकाले ल्याइएको छ नि, यो हेर्दाखेरि पुरानो शैलीमा परिवर्तन होला भन्ने कुरामा चाहिँ मलाई शङ्का छ, शङ्का छ, मेरो शङ्का गलत निस्कियोस्। तर हेर्नु मूल कुरा के भनेदेखि अहिले नेपाल
डाक्टर साहब, यो किन काङ्ग्रेस र एमाले, जस्तो नेपाली काङ्ग्रेसले ओलीजीमाथि त अनेकौँ आरोप लगायो विगतमा, संविधान ध्वस्त बनाउन लागेको, यो असंवैधानिक उनको कदमको बारेमा कुरा गर्यो, कैयौँ परिस्थितिहरूको बारेमा कुरा गर्यो, एक ढङ्गले कम्युनिस्ट हौँ भन्नेहरूबीच पोलराइज पनि हुँदै पनि गएको थियो। भलै पुष्पकमल दाहालजीको कैयौँ राजनीतिमा उतार चढाव अनेकौँ देखियो, अनेकौँ घटनाले उनी अस्थिर छन् भन्ने पनि देखाउँथ्यो। तर संसदमा मूल प्रतिस्पर्धी दल नेपाली काङ्ग्रेस संसदमा 88 छ, त्यसभन्दा 10-11 सिट कम छ नेकपा एमाले, प्रमुख प्रतिपक्षको रूपमा हिजो थियो। यो दुईटा दल यसरी मिलेर जानुपर्ने परिस्थिति र जो डेमोक्रेसी अर्थात् प्रजातन्त्र भनिन्छ संसारमा कम प्रयोग भएको, प्रयोग यस्ता पनि भएका छन्, तर मूलत जहाँ डेमोक्रेसी भनिन्छ त्यो डेमोक्रेसी भएको देशमा चाहिँ यस्तो खालको प्रयोग त्यति भएको अनुभव मानिस गर्दैन। यो के कारण, के प्रयोग, के प्रयोजनका लागि यिनीहरू यो कसरत गरिरहेका छन्? केले उनीहरूलाई बाध्य पारे यो के हो?
हेर्नुहोस्, देश ट्रान्जिसनको अवस्थामा परेको बेलामा, सङ्कटको अवस्थामा परेको बेलामा सबै दलहरू मिलेर चाहिँ एउटा सरकार बनाउने, एकता देखाउने त्यो आफ्नो ठाउँमा छ, त्यो आफ्नो ठाउँमा प्रयोग भइ भएको छन्। तर नर्मल अवस्थामा, नेपालमा त नर्मलै अवस्था हो नि त, चुनाव भएको छ, नर्मल अवस्थामा दुईवटा पक्ष र प्रतिपक्षहरू चाहिँ मिलेर जाने भनेको त्यो शुभ सङ्केत चाहिँ पटक्कै होइन। त्यसको मतलब के भने तपाईँको चाहिँ के भनेदेखि त्यो अथोरिटेरियन अधिनायकवादी प्रवृत्तिले बढेर जाने र राज्यलाई नियन्त्रण गर्ने इकाइहरू जुन छन् नि, कन्स्टिट्युसनल चेक्स एन्ड ब्यालेन्सेस भन्छ नि, संवैधानिक सन्तुलन र नियन्त्रण, त्यो खुस्केर जाने कुरा आउँछ। किनभने ल भन्नुहोस् त, तपाईँले नै भन्नुहोस्, केही समय अगाडि चाहिँ प्रधान न्यायाधीशलाई त अविश्वासको प्रस्ताव ल्याएको हो नि त। थाहा पाइ पाइकन पनि यो पास हुँदैन अथवा सङ्ख्या छैन भन्दाखेरि पनि अविश्वासको प्रस्ताव ल्याएर तर्साएको होइन त, तर्साएकै हो नि त, मैले भनेको हेर्नुहोस् भनेर के भनेको थियो के गरे थाहा छैन, तर्साएकै हो भनेदेखि चाहिँ अब अब तपाईँको कुनै न्यायाधीशलाई तर्साउनु पऱ्यो त अब त हामी दुईवटाको बहुमत छ, 2/3 छ, के भन्छौ त भन्न पाइयो नि त।
त यसको अर्थ यी कैयौँ काण्डहरूको बारेमा जो खुलासा भएका थिए नि, शङ्का गरिएका मानिसहरू कैयौँ जिम्मेवारीमा पनि छँदैछन् अहिले, त यी सबै फाइलहरू बन्द हुन्छन् कि सबै बन्द हुन्छ?
मलाई लाग्छ कुनै फाइल कतै जाँदैनन्, बन्द भएर मुल्तबीमा बस्छन्। अख्तियारकै कुरा गर्नुहोस् न, अख्तियारको चाहिँ जो हाकिम हुनुहुन्छ उहाँलाई चाहिँ अब तपाईँको चाहिँ अलिकति एक्टिभ भएर चाहिँ के गर्न खोज्यो भनेर भनेदेखि चाहिँ एउटा न्यु लगाएर चाहिँ अविश्वास ल्याइदिउँ, महाभियोग ल्याइदिउँ भनेर भन्यो भने चुप लाग्नुपर्ने थियो त्यहाँ। भन्दाखेरि संविधान यो देशलाई नियन्त्रण गर्ने, सन्तुलन र नियन्त्रण गर्ने संविधानको प्रावधानमाथि नै यो हमला हो, यो हमला हो। यो हमला गर्ने सम्भावना पहिलेको उहाँहरूको मनस्थिति देख्दाखेरि त्यसो गर्छन् त तिनीहरूले भन्नु होला। त पहिलेको इतिहास हेर्नुहोस् त, माइनोरिटीमा हुँदाखेरि पनि गरेको छ। त्यसैले मैले देख्दाखेरि के भने, मैले सामान्यतया देख्दाखेरि अबको देशमा, अब देशमा हेर्नुहोस्, 5वटा कुराको आवश्यकता छ यहाँ।
जस्तै जस्तै
एउटा सत्तामा बस्नेको नियत, तपाईँको नियत के हो? अहिलेसम्मको नियत लुट्नै छ। अहिलेसम्म उहाँहरूले 35 वर्षमा लुट्ने बाहेक के गर्नुभएको छ? देशलाई टाट बनाउन खोज्नु भएको छ, भ्रष्टाचार व्यापक रूपमा बढेर गएको छ। नियत चाहिँ पैसा कमाउने नियत पहिलो कुरो। त्यो नियतलाई चाहिँ ओलीजीले छोड्न सक्ने कि नसक्ने आफ्नो पार्टी र आफूले, मलाई त्यो थाहा हुँदै जान्छ तपाईँको। तर अहिले जुन अलिकति ट्रेन्ड देखिया छ उहाँका मन्त्रीमण्डलबाट जथाभावी गरेका मान्छेलाई पनि ल्याएर राखेका छन् त, ती जथाभावी छोड्नेवाला छैनन्। नियत भएपछि निष्ठा आउँछ। तपाईँको राम्रो नियत छ भने निष्ठा आउँछ। तपाईँको निष्पक्ष भएर तपाईँले म प्रश्नहरू सोध्छु भन्ने तपाईँको नियत छ भने तपाईँको त्यो निष्ठा, तपाईँ त्यही अनुसारको निष्ठा आउँछ। नियत आउँछ, निष्ठा आउँछ। अब नियत राम्रो भयो भनेदेखि बदमासी गर्नलाई तपाईँले कारवाही गर्नुहुन्छ नि, त्यो कारवाही गर्नु सक्नुहुन्छ तपाईँ अहिले? एक त तपाईँको नियतको बारेमा शङ्का छ, कथम कदाचित म नियतै मेरो राम्रो छ भने पनि तपाईँको त्यो अनुसारको निष्ठा तपाईँले लागू गराउन सक्नुहुन्छ? नियत, निष्ठा, निष्ठापछि अनि तपाईँको निष्ठा पनि ठिक छ। निष्ठा भनेको मूल्य मान्यता हो। भोलि भ्रष्टाचारमा मुद्दा लागेको अथवा त्यस्तो मान्छेलाई चाहिँ मन्त्रीमा ल्याउनु भनेर तपाईँले दुइटै नेताले किन भन्न नसक्ने अहिले? किन भन्न नसक्ने? होइन, निष्ठाको कुरा आयो। निष्ठामा पनि शङ्का छ, नियतमा शङ्का छ, निष्ठामा शङ्का छ। नियत र निष्ठा दुइटै कुरा बिग्रेपछि नीति पनि जनताको पक्षमा जाँदैन। आर्थिक नीति होस्, सामाजिक नीति होस्, देखाउनको लागि जनताको पक्षमा जान्छ। तर जब तपाईँको नियतै ठिक छैन भनेदेखि चाहिँ त्यो जनताको पक्षमा जाँदैन, नीति जनताको पक्षमा जाँदैन। अनि तपाईँले जे कार्यक्रम बनाउनुहुन्छ नि त्यो कार्यक्रम पनि जनताको लागि तपाईँले गर्नुहुन्न, किनभने जनता तपाईँको फोकस हुँदैन। अब तपाईँको नियतै आफू बन्ने, अरूले आफ्ना वरिपरिकालाई बनाउने, पार्टी हामी दुईवटा मिलेर चाहिँ भागबन्डा गरेर खाने जब नियतमा जानुहुन्छ भने तपाईँले जनतालाई पुर्याउने तपाईँको चाहिँ दिमाग, तपाईँको शक्ति लाग्दैन। र कार्यक्रम नभइसकेपछि, कार्यक्रम कमजोर हुनु भएपछि अनि संरचना जुन छ नि, त्यो संरचना जुन बनाउनु भएको छ तपाईँले सरकारी संरचना, त्यो सरकारी संरचनाले काम गर्दैन। नभए त भन्नुहोस् त, अस्ति ओलीजीले पनि 25 कि 40 बुँदे चाहिँ फेरि निर्देशनहरू दिनुभएको छ भनेर भनेको छ। त्यो निर्देशनहरूको बारेमा उहाँहरू के पहिले पनि हुँदाखेरि कतिले दिनुभएको थियो, के लागू भएको छ कहिले भने हुनाले यो कुरामा ओलीजीले खरो उत्रने सम्भावना चाहिँ अब हेर्नु छ है। ढाँटको कुरो खाइपत्याउनु पर्छ नि।
त 100 डेज त्यसो भने पर्खने।
100 डेज पनि होइन, 30-35 दुई महिनामै थाहा हामी वाच गरेर बसिरहेछौँ भन्दाखेरि त्यो नियत, निष्ठा, नीति, कार्यक्रम र संरचना यसको श्रृङ्खलाबद्ध रूपमा जान्छ। नियत बिग्रेको सरकार छ, नियत बिग्रेको नेता छ, अधिनायकवादमा जान्छु भन्ने नेता छ, भ्रष्टाचार नियन्त्रण यो त चलेको कुरा हो, यो चलेर जान्छ भनेर त्यसलाई भ्रष्टाचारलाई निरन्तरता दिनेछ अथवा भ्रष्टाचारलाई रोक्नको लागि चाहिने आँट उसको राजनीतिक हिम्मत र आँट छैन। त्यो बेलामा देश झन् बिग्रेर जान्छ। र मैले त्यसैले
84सम्म यिनीहरूको सहयात्रा 2 वर्ष र 1.5 वर्ष जो तोकेका छन् नि, त्यो स्वाभाविक ढङ्गले जाला कि पुष्पकमल दाहालजी त भन्दैछन् हेर्नुहोस् न हेर्नुहोस् 2-3 महिनापछि अनि त्यसपछि तिरिगिरी देखिन्छ भन्छ।
तर पुष्पकमल दाहालले त्यो भन्ने ठाउँ पनि छ, किनभने उहाँले त्यसैमा खेल्नु भएको हो नि त।
त्यो
त्यसैले खेल्या हुनाले त यिनीहरूलाई म फेरि खेलाउँछु भन्ने होला, खेलाउँछु भन्ने होला। अब मलाई लाग्छ हेर्नुहोस्, त्यो अहिले उहाँले स्थिरता भने पनि स्थिरता, यो स्थिरताभित्र अस्थिरता त छ। आखिर
स्थिरताभित्र अस्थिरता छ।
किनभने तपाईँको अहिले नै तपाईँ 3 वर्षमा त स्थिरता त छैन नि त। कोलीजी पछि उहाँ आउनुहुन्छ, स्थिरताभित्रको अस्थिरता त हो नि। यदि लागु नै भयो भने पनि यो स्थिर प्रवृत्तिको छैन।
डाक्टर साहबको ब्रह्मले चाहिँ के देख्छ, यो चल्छ त्यतिसम्म जाला 84सम्म यिनीहरूको काङ्ग्रेस र एमाले अब एउटै पार्टी जस्तो देखिन्छ, एकले अर्कामा आलोचना नगर्ने, नेपाली काङ्ग्रेस भन्दा भयङ्कर राम्रो पार्टी हो भन्ने खड्ग प्रसाद ओलीले भन्ने, अनि शेरबहादुरले एमाले भनेको भयङ्कर राम्रो पार्टी भन्ने, यो जो ठाउँमा उनीहरू प्रवेश गरेका छन् नि, यो के हो?
यो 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 बेइमानी हो, यो बेइमानी हो, यो बेइमानी हो। उहाँहरूले भन्नुपर्ने के भने हामीले एकले अर्कालाई पहिले धेरै आलोचना गरेका हौँ, एकले अर्काको हाम्रो अविश्वासै भएको हो, हामीले काम गर्न नसकेको हो। यो एक्सपेरिमेन्टलाई हामी काम गर्ने मौका दिनुहोस्। यसको मतलब सबै कुरो ठिक भयो भन्ने होइन, हामी प्रयास गर्छौँ भन्ने त्यसरी जानुपर्नेमा तपाईँले भन्नुभएको छ यो पहिले नेपाली काङ्ग्रेसलाई चाहिँ नेपाली काङ्ग्रेसले नसिद्धाइकन देश कतै माथि जाँदैन भनेर ओलीजीले भने कति ठाउँ भनेको छ, कति ठाउँ भनेको छ। अब अहिले चाहिँ यो नभइकन यो जस्तो राम्रो त केही पनि छैन भन्नुको मतलब जनतालाई भेडा सम्झेन हो।
दुई दलमा लैजाने भन्छन् नि, अब देशलाई दुई दलमा लगे हुन्छ। अमेरिकामा पनि त्यही छ, बेलायतमा पनि कन्जर्भेटिभ र लेबर पार्टी छ, भारतमै पनि भाजपा र राष्ट्रिय काङ्ग्रेस र अरूको के हैसियत छ र अमेरिकामा डेमोक्रेटिक पार्टी र रिपब्लिकन छ।
होइन, दुई दल मात्रै किन, एउटै दलमा लगे पनि भइहाल्यो नि। काङ्ग्रेस र एमाले मिलेर एउटै दलमा लगे पनि भइहाल्यो नि हो त, होइन? आखिर तपाईँ दुइटाको नियत एउटै भइसकेपछि त दुइटाको नियत यो देशलाई कसरी हुन्छ सोच्ने, यदि त्यही नियत अहिलेसम्मको त्यही देखिएन हो, त्यसमा अझ प्रचण्डजी पनि थपिनुहुन्छ कि के थाहा छ, उहाँ पनि राष्ट्रिय एकता गर्नको लागि भनेर फेरि त्यो शोषणको प्रक्रियामा उहाँ पनि फेरि आउनुहुन्छ कि त, त्यो आयो भने पनि आश्चर्य मान्नु पर्दैन तपाईँको।
प्रतिगमन को खतरा छ भनेर
जे भने पनि प्रतिगमन खतरा, जनतालाई शोषण गर्दाखेरि, नेपालीलाई गएर बाहिर बेच्दाखेरि, हवाईजहाज किन्दाखेरि, पैसा खाँदाखेरि त्यो सब के भयो त? अग्रगमन भयो, त्यो अग्रगमन। अनि यो तिमीले गरेको बेइमानी हो, जनतामाथिको शोषण हो, अत्याचार हो, नेपाली जनतामाथि धोका दिएको भन्दाखेरि त्यो चाहिँ प्रतिगमन हो।
एउटा राजनीतिक अगुवाको नजरमा 84सम्म स्वाभाविक ढङ्गले यिनीहरू जालान् कि कुनै बिचमा ब्रेक हुने सम्भावना, यसो एउटा रिडिङ मात्रै डाक्टर साहबको।
अब म तपाईँलाई एउटा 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 म तपाईँलाई मैले भन्दा भन्दा एउटा नेपाली काङ्ग्रेसकै एउटा इम्पोर्टेन्ट भूतपूर्व मन्त्रीजी, नाम चाहिँ नभन्नु अघि सोधेको थिएँ मैले तपाईँको, होइन के हुन्छ इन्फर्मल के हो यो तपाईँको जान्छ भनेर भन्दै, खै डाक्टर साहब केही भन्न सकिँदैन।
इन्फर्मल
त्यही हो, त्यही हो, त्यही हो।
के हुन्छ त?
मगर
यो कन्स्टिट्युसन एमेन्डमेन्ट जो संविधान संशोधनको कुरा गरेका छन् यिनीहरूले, जो प्राथमिकताको पनि कुरा गर्छन्, अनि त्यसपछि सिलिङ जो 3% भनिएको थियो, मैसँग शङ्कर पोखरेल महासचिव पनि हुनुहुन्छ, उहाँ नेकपा एमालेको कतिपय मानिसले भन्छन् ओलीजी पछि हुने अध्यक्ष उहाँ नै हो भन्छन्, उहाँले मैसँग पनि टेलिभिजनमा सार्वजनिक घोषणा गर्नुभयो 9 देखि 10% अब राष्ट्रिय पार्टी हुनका लागि त्यो सिलिङ कायम गर्ने ढङ्गले हामी विचार गर्दैछौँ र धेरै पार्टीको आवश्यकता छैन, संसारमै छैन।
छैन
दुई दलमा लगे भयो, एउटा डेमोक्रेटिक अलि राइटिस्ट ट्रेन्ड डेभलप गरे भयो, अर्को हामीहरू जस्तो कम्युनिस्ट हौँ भन्नेहरूको अर्को एउटा दुई ध्रुव बनाए भइगयो, यसैको वरिपरि घुमे भइगयो नि, किन यत्रो बनाउने, यो ढङ्गले हामी जान्छौँ। साला खाला हाम्रो अन्डरस्ट्यान्डिङ छ भन्नुभयो।
होइन, अब हाम्रो एमालेमा चाहिँ महाविद्वान चाहिँ त उहाँले देखेको छु मैले, साह्रै ठुलो विद्वान हुनुहुन्छ, उहाँका अभिव्यक्तिहरू कोट गरेर राख्न लायकका छन्, महाविद्वान। तर त्यसमा आउनुभन्दा अगाडि पनि म ओलीजीलाई चाहिँ को शासनमा के भन्छु भने, ओलीजीलाई यदि उहाँले आफ्नो नियत अब म परिवर्तित ओली हुँ भनेर देखाउनु छ भने एक दुईवटा कुरा गर्नुहोस्।
कृपया सुनौ, जस्तै के गर्नुपर्छ उहाँले?
नेपालीहरूलाई बेच्ने, नेपाल बेच्ने भने अब नेपालको देशैलाई बेच्या हो त्यो, नेपालीलाई बेच्ने यो भुटानी शरणार्थी काण्डको तपाईँ तल गहिरोसम्म गएर नेपाली जनतालाई देखाउनुहोस् यसको यथार्थ, कसैलाई नछोड्नुहोस्। त्यसले तपाईँलाई अप्ठ्यारोमा पार्यो भन्दा पार्ला कसैसित, तर नेपाली जनताले तपाईँलाई त्यसमा समर्थन गर्छ। अघि दोस्रो तपाईँको सहकारीको लुटकाण्ड छ नि, यो सहकारीको लुटमा हजारौँ हजार मान्छेहरू यसमा चाहिँ पीडित भएका छन्। यसलाई एउटा औपचारिकता दिएर चाहिँ लन्ठ्याउने काम नगर्नुहोस्, यसले छोड्दैन। यी जनताले भुइँ मान्छे हुन् यिनीहरू, 10,000 15,000 20,000को लुटिएको छ, जसरी कसले लुटेका छन् त्यसको चाहिँ तपाईँको हिसाब किताब राख्नु पऱ्यो, हिसाब किताब जनतालाई बुझाउनु पऱ्यो को हुन्छ यो कुरा। अघि तेस्रो क्यान्टोनमेन्ट काण्ड, क्यान्टोनमेन्टमा चाहिँ के प्रचण्डजीले भने होइन, त्यो टिभी तपाईँ हामीले देखाए होइन, यसरी हामीले चाहिँ यति हजार भनेर भनेको थियौँ, हामीसित भएको त यति मात्रै हो, यति हजार भनेर हामीले पैसा लिइरहेको छौँ नि त, बुझ्नुहोस् न तपाईँहरू।
34, 35, 36 हजार हामीसँग छ भन्यो, अन्ततोगत त्यति भने हुनाले हामी यति गर्यौँ।
हो हो बुझ्ने त्यसको यथार्थमा अनुसन्धान गर्नुहोस्।
वास्तवमा
यो गर्ने हिम्मत, एक दुईवटा दुई तिनवटा यस्ता कुराहरूको यो गर्ने हिम्मत तपाईँले देखाउनु भयो भने जनताले विश्वास गर्छ। त्यो बेलामा तपाईँ बलियो हुनुहुन्छ, त्यो बेलामा तपाईँ बलियो हुनुहुन्छ र त्यो बेलामा तपाईँलाई चाहिँ पूर्ण समर्थन आउँछ। त्यो आँट छ। त्यो चाहिँ अब कुन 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 कस्तो वस्तुले उहाँ बन्नु भएको छ भन्ने कुरा चाहिँ त्यहाँबाट देखिने हो। झ्यालखान मात्रै गएर त्यो कुरो थाहा हुँदैन, शासनमा यो गर्न सक्ने कि नसक्ने एउटा कुरो मलाई लाग्यो। अघि तपाईँले अब दुईवटा पार्टीको जुन हाम्रो विद्वान मित्र के शङ्कर पोखरेल, उहाँ त अब केपीजी पछिको भन्ने चाहिँ खुब हल्ला पनि चलेको छ।
शङ्कर पोखरेल
शङ्कर पोखरेलले भने चाहिँ त्यो उहाँको इच्छा होला, नेपाल जस्तो विविधताले भरिएको ठाउँ छ हेर्नुहोस्, विविध वर्गहरू, विविध समूहहरू, विभिन्न जातीय समूहहरू भएको ठाउँमा चाहिँ यो दुईवटा पार्टी मात्रै ल्याएर दुईवटा पार्टी मात्रै गरेर अरूलाई चाहिँ बाहिर पारेर गर्छु भन्ने जुन उहाँहरूको इच्छा हो भने प्रयास गर्नुहोस्, त्यसको के प्रतिक्रिया हुन्छ थाहा पाइहाल्नुहुन्छ। त्यो प्रयास गरे हुन्छ। त्यो एउटा अर्को फेरि तपाईँको चाहिँ अहमको पोको लिएर आएको मान्छेले भन्ने कुरा हो, यो प्रयास गरे थाहा हुन्छ।
संविधान संशोधनको सवालमा नि
संविधान संशोधनको सवालमा हाम्रो त प्रश्न छ, हेर्नुहोस्, नेपालको अहिलेको नेपाललाई बचाउने नै हो भने नेपालका नेताहरूको अहिलेसम्मको लम्पसारवादी, कहिले लम्पसारवादी कहिले उच्छृङ्खलवादी, नेपालका नेताहरूको स्थिति हेर्दा नेपाललाई को अस्तित्वलाई बचाउने हो भने उपस्थितिको लागि पनि त्यो राज संस्था भयो भनेदेखि चाहिँ नेपालको अस्तित्वको बस्ने कुराको चाहिँ सुनिश्चित हुन्छ, शासनको लागि होइन, उपस्थितिको लागि। हाम्रो त्यो हाम्रा के एजेन्डाहरू छन् नि त, ती एजेन्डाहरूको बारेमा उहाँहरू चिन्तन गर्ने हो भनेदेखि त्यसको बारेमा पनि के सम्भावना छ कि भनेर के कुराकानी गर्ने हो भनेदेखि संविधान संशोधनलाई हामीले पनि समर्थन गर्ने कुरा आउँछ।
तपाईहरुसँग सम्पर्कमा छन् शासकहरू अहिलेका?
अब भएको जस्तो मलाई लाग्दैन, मैले हाम्रो अध्यक्षसित पनि कुरा गरेको थिएँ, भएको जस्तो खास भएको जस्तो मलाई लाग्दैन। अब हामीलाई पुगिहालेकै छ, नपुगेको बेला फेरि केही गरौँला नि त भनेर भने मतलब बडो हलुका तरिकाले लिए जस्तो लाग्छ, तर मलाई लाग्छ खैर ठिक छ, उहाँले जुन तरिकाले लिए पनि
डाक्टर साहब, केपी ओलीले सार्वजनिक रूपमा के भने भने संविधान संशोधनको प्रक्रिया कसरी गर्ने भने संविधानले नै प्रबन्ध गरेको छ। यस अन्तर्गत सकभर राष्ट्रिय सहमति कायम गर्ने, राष्ट्रिय सहमति कायम हुन सकेन भने संविधान संशोधन चाहिँ अब गर्ने ठाउँमा हामी पुग्यौँ, त्यो बहुमतको बाटो छ। अर्थात् संसदमा उपस्थित सांसदहरूको 2/3 बहुमतले त्यो संविधान संशोधन, त्यो संविधानले त्यही प्रक्रिया, संविधान संशोधनका लागि त्यही प्रक्रिया अवलम्बन हुन्छ।
ठिक छ, ठिक छ, होइन त्यो गरेर उहाँहरूले डेलिभरी दिन सक्ने भयो, त्यो गर्न सक्छु भने अहिले उहाँहरूलाई नेपालमा काम गर्नको लागि कसले रोकेको छ? अहिले केपी ओली 3 वर्ष प्रधानमन्त्री हुँदा कसले रोकेको थियो? कसले रोकेको छ? उहाँहरूको आफ्नै नियतले रोकेन हो। संविधान त जे संशोधन गर्नु जे गर्नु, तपाईँको नियत ठिक छैन, यो देशलाई चाहिँ एउटा कसैको वीरता सम्झेर चाहिँ तपाईँ काम गर्ने तपाईँको मनस्थिति छ भने संविधानले केही, संविधान जति संविधान संशोधन गरे पनि केही मतलब हुँदैन तपाईँको, मैले हेर्दाखेरि। त्यसैले यो संविधान संशोधन गरेर अथवा चाहिँ म चुनिएर आएको हुँ त्यस कारण म सबै सर्वशक्तिमान हुँ भनेर भन्ने हेर्नुहोस् त बङ्गलादेशमा के भइरहेको छ? अस्ति भर्खर चुनेर आएन, अस्ति भर्खर चुनेर आएन, के भइरहेको छ? अड्छ कि अड्दैन भन्ने कुराको स्थितिमा पुगिसकेको छ अहिले। भने उनीहरूले यो मेरो चाहिँ यति संसदमा यति मेरो बहुमत छ, त्यस कारण मैले जे गरे पनि त हुन्छ नि भनेर भन्नु, गर्नु त जे गरे पनि हुन्छ, जनताले प्रतिक्रिया देखाउला नि त, गर्नुहोस् न, आँट गर्नुहोस्, गर्नुहोस्।
के यो राजनीति के स्वाभाविक ढङ्गले जाँदैन भन्ने तपाईँको आशय हो? जुन प्रयत्न काङ्ग्रेस र एमाले मिलेर गरेका छन्, यो के कुन ढङ्ग, यसलाई कसरी हेर्नु?
होइन हामी त के भने म त तपाईँको बाई नेचर म अप्टिमिस्ट मान्छे हुँ, अस्ति आशावादी मान्छे हुँ र दुईवटा पुरानो पार्टी मिलेर चाहिँ आफ्नो नियत साफ गरेर यदि आउँछन् भने नेपाली जनताले डेलिभर गर्छन्, नेपाली जनताले अस्वीकार कहाँ गर्छन् र?
आशावादी
गर्दैन नि त। तपाईँहरूको नियत साफ छ? त्यो भुटानी शरणार्थीको काण्डको मान्छेहरूलाई चाहिँ ती ठुल्ठुला भएका मान्छेहरूलाई कति अपराध गरेका छन् तिनीहरूलाई ल्याएर तपाईँ कारवाही गर्न सक्नुहुन्छ? सुन तस्करीमा करुणाको सिद्धान्त होइन, कानुन बमोजिम काम कारवाही गर्न सक्नुहुन्छ? यस्ता कति काण्ड छन्, ओम्नी काण्ड छन्, यति काण्ड छन्, कति काण्ड छन्, हवाईजहाजका काण्ड छन्, क्यान्टोनमेन्टको काण्ड छन्, ती सबै चाहिँ तपाईँले चाहिँ क्वाप्प तपाईँहरूले निलेर बस्ने अनि फेरि नेपाली जनतालाई चाहिँ इमान्दारीको चाहिँ इमान्दारी र चरित्रको चाहिँ भाषण दिने, अनि त्यो हामीले पत्याउनु पर्ने? गरेर देखाउनुहोस्। अहिलेसम्मका यस्ता काण्डहरूको बारेमा हामी चाहिँ अब हामी परिवर्तित भएन, अब पुरानो छैन, अब जनताको पक्षमा हामी लाग्छौँ, म देखाउनुहोस् न। गएको बजेट तपाईँ खर्च गर्न सक्नुहुन्न, खर्च गरेको तपाईँको 5 भने 5 खर्च भने गर्ने भनेको छ भने 50 खर्च गर्नुहुन्छ, 45 खानुहुन्छ, त्यस्ता कुरालाई छुट दिनुहुन्छ, सिधै जनतासित ढाँट्नुहुन्छ, सदाचारका कुरा गर्नुहुन्छ।
नगरे
के सदाचारका कुनै नियमहरू लागू भएको छन्? खर्च कटाउने कुनै कामहरू भएको छन्? कमिसन त बनेको छ नि त, दिल्ली डाक्टर दिल्ली के दिल्ली खनालको कमिसन होइन, कहाँ गयो त्यसको रिपोर्ट?
खनाल
भनेको मतलब नेपालीहरूको, नेपालका युवाहरूलाई सस्तोमा बेचेर त्यसबाट आएको पैसाबाट पनि तपाईँहरू चलिरहनु भएको छ, त्यसबाट आएको पैसाबाट पनि तपाईँहरूले यो भ्रष्टाचारको साम्राज्य चलाइरहनु भएको छ। त्यसलाई परिवर्तन गरेर तयार हुनुहुन्छ तपाईँहरू, परिवर्तन गर्नुहोस्, हामी सपोर्ट गर्छौँ।
डाक्टर साहबलाई म पूर्व मन्त्रीको हैसियतले र एउटा अर्थविदको हैसियतले केही विषय उठान गरेँ, डेटामा केन्द्रित रहेर। जसरी हाम्रो देशको यसो हेर्दाखेरि राजस्व उठ्दो रहेछ वार्षिक 9 देखि 11 खर्ब लगभगको बिचमा राजस्व उठ्दो रहेछ। खर्च जो सामान्य खर्च छ, डे टु डे गर्नै पर्छ, तलब भत्ता सुविधा यी अनेकौँ नेताजीहरूका अनेकौँ खर्चहरू यी सब हेर्दाखेरि त्यति नै भन्दा अझ बढी त्यो उठ्ने राजस्वभन्दा बढी चाहिँ सामान्य खर्चमा जाँदो रहेछ। अनि विकासका लागि जो हामी बजेट छुट्याउँछौँ अथवा सरकारले जसरी छुट्याउँछ 3.5 खर्बको हाराहारीमा विकासका लागि भनेर छुट्याउँदो, त्योभन्दा बढी सावा र ब्याज बढी तिर्नु पर्दो रहेछ।
बढी जान्छ।
अनि विकासका लागि छुट्याइएको जो बजेट छ त्यसको आधा मात्रै खर्च गर्ने सामर्थ्य राख्दो रहेछ राज्यले, अर्थात् त्यति पनि खर्च हुँदो रहेनछ, त्यो 3.5 खर्ब लगभग पनि खर्च हुँदो रहेनछ, त्यसको आधी खर्च हुँदो रहेछ। अनि त्यो भएको आधा खर्चमा पनि विज्ञहरू यहाँहरू जस्तै जानकारहरू भन्नुहुन्छ 40% भ्रष्टाचार हुन्छ। अनि यो हेर्दाखेरि हरेक साल अहिले लगभग 24 खर्ब प्लस जो मुलुक ऋणमा छ, त आउने दिनको त्यो एकदम कहाली लाग्दो त्यस्तो देखिन्छ कि सबै डेटाहरू हेर्दा दिनको 2600 को दरले युवा जनशक्ति गइरहेछ, 10,000 को दरले मासिक उच्च शिक्षा अध्ययनका लागि विद्यार्थीहरू गइरहेछन्, यहाँ पढ्न चाहँदैनन्, फेल हुनेको सङ्ख्या यो अवस्था छ, असफल हुनेको +2 को पनि त्यस्तो देखियो, एसईको पनि त्यस्तो देखियो। यो सम्पूर्ण हेर्दाखेरि के भइरहेको यो देश कसरी चल्ने हो, के होला भोलि कुनै विद्रोह भयानक भयावह अवस्था त सिर्जना हुँदैन, विद्रोहले भयानक रूप त लिँदैन, अनि रहौँला हामी भन्ने जस्तो त्रास। तर अब फेरि मिलीभगतमा खाने कुरा आइरहेछ यहाँ। यो सबै हेर्दा के हुन्छ डाक्टर साहब, सुनौ न, एउटा अर्थविद पूर्व अर्थमन्त्रीको हैसियतले।
होइन, हामी एउटा डेट ट्र्याप भनेर भन्छ नि, ऋणको एउटा चाहिँ खोरभित्र चाहिँ नेपाल जुन तरिकाले अहिले गइराखेको छ त्यो तरिकाले त्यसमा जान्छ तपाईँको, जुन तरिकाले गएको छ। किनभने पैसा खर्च गरेको दुरुपयोग भएको छ, राज्यले पाउनुपर्ने, राष्ट्रले पाउनुपर्ने फाइदा पाएको छैन, निजी क्षेत्रमा उत्साह छैन तपाईँको। किनभने हरेक ठाउँमा अब त्यो एउटा अस्ति एउटा संसदमै भने एउटा भूतपूर्व मन्त्रीले मैले एउटा काम गर्नु भने 5,000 रुपियाँ दाम दिनु पऱ्यो, घुस दिनु पऱ्यो भनेर भने। र यो एउटा जीवन पद्धति नै भइसकेको छ कि तपाईँको। र मध्यम वर्ग नेपालमा अघि तपाईँले भन्नु जुन मध्यम वर्ग पढे लेखेका मान्छे, अब भन्नुहोस् न तपाईँहरूकै बच्चाहरू होला, हाम्रो होला, कसको होला, कसको होला, त्यो एउटा मध्यम वर्ग आइरहेको छ नि, त्यो मध्यम वर्गको युवा त्यो शक्तिहरू जो पढे लेखेका छन् तिनीहरू चाहिँ यो देशमा अब हाम्रो केही काम छैन भनेर बाहिर जान थालेछ। देश बचाउने कसले? अनि अलिकति नपढेकाहरू चाहिँ अब यहाँ काम पाइँदैन भनेर हाहाकार भएर काम पाइँदैन भनेर चाहिँ अनि गल्फ कन्ट्री जान थालेछन् भने हामी चाहिँ खालि चाहिँ फलानु देशमा यति हजार मान्छे अब नेपालीहरू पठाउन लाग्यौँ भनेर मात्रै भन्छौँ, यति हजार नेपालीहरूलाई हामी आन्तरिक काम दिँदैछौँ भनेर हामीले भन्न सकेका छौँ। भने हुनाले यो देशमा यो देशको राष्ट्रियता, देशको बल भनेको नै तपाईँको त्यो पनि अर्थसित कि आर्थिक पक्षसित जोडिएको छ। त्यो आर्थिक पक्ष अब बिस्तार बिस्तार यहाँका सम्भ्रान्त वर्गको आर्थिक पक्ष कोसी जोडिन थाल्यो, विदेशी जोडिन थालेछ, आफ्नो देशसितको लगाव कम हुन थालेछ। त्यसैले नेपालको राष्ट्रियतालाई जुन किसिमको आर्थिक मोडल अहिले आएको छ नि तपाईँको चलिरहेको छ, यसमा ठोस रूपमा सुधार गरेर ठोस रूपमा परिवर्तन गरेर म आजको भोलि नै परिवर्तन हुन्छ भन्ने त छैन तपाईँको, किनभने जुन तपाईँ लाग्नु भएको छ। तर यो फेरि 5 वर्षभित्रमा हामी यसलाई चाहिँ यसरी परिवर्तन गर्छौँ, अर्थात् विदेश जानेहरूको सङ्ख्या घटाउँछौँ, उनीहरूलाई देशभित्रै रोजगारी दिन्छौँ, देशभित्रै उत्पादन बढाउँछौँ, देशभित्रै मूल्य अभिवृद्धि गराउँछौँ र हाम्रो ग्रोथ भनेको चाहिँ नेपालको उत्पादन वृद्धिमा आधारित हुन्छ ग्रोथ भन्ने कुरालाई तपाईँले अनुभूति गराउन सक्नु भएन भनेदेखि चाहिँ नेपालमा तपाईँले भनेको जस्तो कुन जुनसुकै बेला जे पनि हुनसक्छ। अहिले त सजिलो भएको छ, किनभने 2 लाख 3 लाख 4 लाख 5 लाख युवाहरू नि, भर्खरका युवाहरू अहिले सजिलो भएको छ, किनभने तिनीहरू त बाहिर गइदिइराखेका छन्। यदि तिनीहरूले यहाँ तिनीहरू नै भन्नुहोस् कि त्यो मौका नभएर तिनीहरू यहाँ बसेर हामीलाई काम देऊ भनेर भन्नु पऱ्यो भए कि त सरकारले सुध्रिनु पर्थ्यो, काम दिलाउन सक्ने स्थितिमा पुर्याउनु पर्थ्यो, त्यो नीतिहरू निर्माण गर्नु पर्थ्यो, कि यो टिक्न सक्ने थिएन।
त युवा जनशक्ति नभएको त हाइसन्चो रहेछ, झन् प्रोत्साहन गर्दा हुने रहेछ, त्यही भएर प्रोत्साहन।
हाइसन्चो होइन, यो युवा जनशक्ति नभएको चाहिँ हाइसन्चो किन भनेदेखि चाहिँ जो आवाज उठाउने शक्ति हो होइन, काम पाएन भनेर आवाज उठाउने शक्ति हो, त्यो आवाज उठाउन सक्दिनँ त बाहिर गइदिइसकेपछि त अरूलाई त चापाचुप्पा पार्न पाइयो नि त।
डाक्टर साहब, यो एउटा बताइदिनुहोस् त, कुनै समय तपाईँको पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी झन्डै 19%, 18देखि 19%को हाराहारीमा तपाईँहरूलाई टोटल खसेको मतमा त्यति जनमत तपाईँहरूलाई प्राप्त भएको थियो।
थियो थियो थियो
अब तपाईँहरू पनि घट्दै घट्दै जानुभएको छ। काङ्ग्रेस र एमाले उस बेलादेखि त्यही 26-27%देखि 32को बिचबिचमा छ। अहिले अलिकति उनीहरू डिक्लाइनिङको क्रममा छन्। काङ्ग्रेस पनि ओह्रालो यात्रामा छ, एमाले पनि ओह्रालो यात्रामा छ। अलिक खाले नयाँ खाले शक्तिहरूले आफूलाई स्थापित हुने कसरत गरेको, तर उनको पनि अवस्था उप चिन्ता जाहेर गर्न थालेका छन् अहिले पछिल्लो समयमा। त यो सम्पूर्ण दृश्य हेर्दा नि यो सबै यस्तो कन्तबिजोको पछाडि काङ्ग्रेस र कम्युनिस्टहरू जिम्मेवार पनि छन्, विदेशीहरूको चलखेलका पछाडि पनि उनै नै जिम्मेवार छन्, हविगतका पछाडि पनि उनै जिम्मेवार छन्। तर जनमत धेरै उनीहरूको खस्केको छैन। यो के कारण हुन सक्छ? एउटा राजनीतिज्ञको हैसियतले हेर्दा
होइन, एउटा मैले भने दुईवटा पसल छन्, दुईवटा पसलबाट बाहेक अरूबाट भोट लिन जाँदाखेरि चाहिँ अरूबाट लिने ठाउँ छैन, किन्ने ठाउँ छैन। चोरै गरिरहेको छ यसले भने पनि त्यहीबाट किन्ने एउटा स्थिति चाहिँ नेपालमा छ अहिले। अघि हामी
तपाईँहरू चाहिँ किन 19%बाट तपाईँहरू किन ठाउँ पुग्नु?
त्यो मानेमा तपाईँको हामी राष्ट्रिय प्रजातन्त्र पार्टी सुरु भइसकेपछि 19% लिएको राष्ट्रिय प्रजातन्त्र पार्टीले कमसेकम 20-25% सम्म चाहिँ लिएर आफ्नो बस्न सक्नु पर्थ्यो, त्यसमा हामी असफल भएको हो।
मानिस के भन्छन् भने, म अस्तिको, हिजो होइन अस्तिको दिन प्रोफेसर कृष्ण खनाल यहीँ यसै गरी संवाद गर्दै हुनुहुन्थ्यो।
राष्ट्रिय प्रजातन्त्र पार्टी
उहाँ राजनीतिशास्त्रको प्राध्यापक भएको नाताले उहाँ भन्दै हुनुहुन्थ्यो, राष्ट्रिय प्रजातन्त्र पार्टीको न्यूनतम पनि 10-12% त्यो अलि राइटिस्ट, अलि कन्जर्भेटिभ, अलि परम्परावादी, संरक्षणवादी, जे नाम दिनुहोस्, अलि नेसनलिस्ट टाइपको यस्तो मत नेपालीको छ। तर नेतृत्वको समस्याका कारण त्यो मतलाई उसले आकर्षित गर्न सकेको छैन। त्यो ठाउँ चाहिँ खाली छ। एउटा कम्युनिस्ट ब्लक छ, अर्को अलिकति काङ्ग्रेस टाइपको ब्लक छ, अर्को राप्रपा टाइपको ब्लक छ। तर राप्रपाले आफूलाई त्यो ठाउँमा उभ्याउन सकेन।
त्यो त्यो
यो के कारण हो त्यो चाहिँ म बुझिरहेको छैन भन्दै हुन्थ्यो उहाँले।
त्यो चाहिँ तपाईँले त्यो हाम्रो कृष्णजीको विश्लेषण म त्यसमा सहमत छु। हामीले चाहिँ माथि जान सक्नु पर्थ्यो। 2056 सालमा पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको दुईवटा राष्ट्रिय प्रजातन्त्र पार्टी भयो नि, दुईवटा राष्ट्रिय प्रजातन्त्र पार्टी भइसकेपछि पनि 10% मत आएको थियो, 19बाट घट्यो, 10% मत आएको थियो। त्यसपछि पनि चाहिँ टुटफुट जुन भयो नि त्यसले गर्दाखेरि बिग्रिया हो। अब अहिले यसले राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्ना एजेन्डाहरू लिएर अहिले उठ्ने प्रयास गरेको छ र हामी त्यसैमा लागेका छौँ। र तपाईँले भने जस्तो के भनेदेखि यो यही तरिकाले गयो भनेदेखि अर्को शक्तिको उदय नभइकन सुख छैन। कि त अहिले भइरहेकै शक्तिले आफू चाहिँ हामी अब नयाँ रूपमा हामी चाहिँ आएको छौँ भनेर चाहिँ दृढ भएर जनताको विश्वास लिन सक्नुपर्छ। जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले चुनौती छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले, तर मौका पनि छ। अथवा त्यो पनि यदि कथम कदाचित भएन भनेर भने भ्याकममा चाहिँ रहँदैन। यो जुन निराशा र आक्रोश छ, यो आक्रोशले अर्को ठाउँ खोज्छ।
काङ्ग्रेस र कम्युनिस्टले यत्रो बिगारेको बेला पनि तपाईँहरूले सक्नु भएन भने अनि त्यो कहिले हुन्छ? त्यो यस्तो उर्वर भूमि तपाईँले भने जस्तै
त्यो तपाईँले त्यो प्रश्न सोध्ने तपाईँ एकदम जायज, तपाईँको अधिकार हो।
तपाईँहरू कहिले पन्पिनुहुन्छ, कहिले त्यो ठाउँमा प्रवेश
होइन, त्यो तपाईँले यो कुरो हिजोको अस्ति हाम्रो सभापतिहरूको सम्मेलन थियो, सभापतिहरूको सम्मेलनमा पनि यही कुरो आएको थियो, यही प्रश्नहरू आएको थियो। अब त्यो ठाउँ छ भन्ने कुरा त तपाईँको जब यो अस्तिको पटक 2 महिना अगाडिको काठमाडौँमा आन्दोलन गरियो, एक दिने आन्दोलन, त्यो तपाईँको जनआन्दोलनको समयमा भएको जुन भिड थियो झन्डै त्यत्रै ठुलो भिड थियो जनआन्दोलनको समयमा। त्यो मान्छेको आक्रोश चाहिँ त्यहाँ छ। त्यसलाई चाहिँ सही तरिकाले तपाईँको त्यसलाई आफ्नो पक्षमा लिएर आउनको लागि चुनौती चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिले चुनौती त्यही हो। नेतृत्वको, राष्ट्रिय प्रजातन्त्र पार्टी नेतृत्वको भन्दाखेरि हामी त्यसमा हामी पनि पर्छौँ। म पनि निर्देशन समितिको अध्यक्ष हुँ, त्यस कारण हामी पनि पर्छौँ। हाम्रो अघिल्तिरको चुनौती त्यही हो। त्यो चुनौतीलाई सामना कसरी त्यो चुनौतीलाई अवसरको रूपमा हामीले कसरी लैजानुपर्छ भन्नेमा नै हाम्रो छलफलहरू। तपाईँले जुन प्रश्न उठाउनुभयो एकदम करेक्ट प्रश्न उठाउनु
के गर्दै हुनुहुन्छ त? अब यसो हेर्दा अब विकल्प मानिसले खोजेका छन्, तर विश्वसनीयतामाथि र कार्यक्रममाथि प्रश्न छ।
होइन, छलफल गरेर अब होइन अब के भने लोभ गर्न भएन। राष्ट्रिय प्रजातन्त्र पार्टीले लोभ गर्ने भने मतलब फेरि पायो भने खुरुक्क जाने, लोभ गर्नु हुँदैन, लोभ गर्नु हुँदैन।
सरकारमा जानु हुँदैन।
नम्बर 1, मलाई थाहा छैन त्यो तपाईँ
अस्ति झन्डै गएको थियो भन्थे, सुनेको।
है।
झन्डै झन्डै गइसकेको थियो,
तर किनभने अब त्यो त मलाई थाहा हुनुपर्थ्यो, किनभने निर्देशन समितिको अध्यक्ष म हुँ र नेपाल त्यो हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको विधानले पार्टीले विधिवत कुनै नीतिगत निर्णय गर्नु पर्यो भने निर्देशन समितिको स्वीकृति लिनुपर्छ। त्यसकारण त्यो निर्देशन समिति यो कुरो आएकै छ, यो कुरो आएको थियो, तर अहिले हुँदैन हामीले भनेरै असान्दर्भिक भनेर नै तपाईँको त्यो समिति एज ए होल समितिले नै निर्णय गरेको थियो, समितिले निर्णय गरे।
असान्दर्भिक भन्नु।
त्यसैले यस्ता कुरामा अलिकति सचेत हुनुपर्छ, एउटा कुरो त्यो। दोस्रो कुरो तपाईँको आफ्ना एजेन्डाहरूको पक्षमा तपाईँको सङ्घर्षै गर्नुपर्छ, सडक आन्दोलनै गर्नुपर्छ। त्योसित अब चाहिँ तपाईँको हच्केर हुँदैन, जनता हामीलाई साथ दिन तयार छन्। सडक आन्दोलन गर्नुपर्छ, संसदमा आवाज उठाउनु, संसदमा भुइँ मान्छेको भ्रष्टाचारको विरोधमा एकमत भएर तपाईँको चाहिँ जनताको लागि बोल्ने शक्ति भनेको यही हो राष्ट्रिय प्रजातन्त्र पार्टी। किन अरूले बोल्न सक्दैनन्? अब माओवादीले के बोल्ने, के अपोजिसनको माओवादीले भूमिका खेल्ने? अब स्वतन्त्र पार्टीको मलाई थाहा छैन अहिले, केही नभन्नु।
तपाईँहरू यत्रो इतिहास भएको मानिस, यत्रो पढेलेखो, यत्रो सुपठित व्यक्तित्वहरू हुनुहुन्छ, अनुभवले खारिएको, तर अब अस्ति जन्मेको राष्ट्रिय स्वतन्त्र पार्टीले त्यत्रो हैसियत निर्माण गरिसक्यो। अब त्यो तपाईँहरूको ठाउँ अर्कोले ग्रहण
होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले हैसियत निर्माण गर्नु एउटा वेब आएको थियो नि त। त्यो वेब आउँदाखेरि त्यो वेबमा चाहिँ एउटा अब त्यो बेलाको रविजीको करिश्मै भन्नुहोस् न, करिश्मा त हो नि त, नेकाको हो करिश्मै, जस्तो अहिले बालेनको पनि छ करिश्मा, रविजीले करिश्माले काम गरे हो। तर त्यो पुँजीलाई कसरी उहाँले प्रयोग गर्नु भन्ने कुरा अब तपाईँहरूले, मैले त्यसमा नभन्नु त्यो पुँजीलाई, त्यो पुँजी त्यो राजनीतिक पुँजी भने धेरै अट्दैन, त्यसलाई तपाईँले राम्रोसित प्रयोग गर्नुभयो भने त्यसलाई थाम्न सक्नुहुन्छ, नभएदेखि त्यो खिएर पनि जान्छ है। त्यसैले हामीले अब जुन पहिलेको राजनीतिक पुँजी कमाएको थियौँ त्यसलाई त्योभन्दा माथि जानु पर्यो। र यदि यही तरिकाले जाने हो भनेदेखि अर्को राजनीतिक शक्ति उदय हुन्छ, कसैले रोक्न सकिँदैन
यदि राप्रपाले सकेन भने पनि अर्को चाहिँ आउँछ,
र आउँछ, अर्को राजनीतिक शक्ति उदय हुन्छ। किनभने समयले माग गर्छ, जनताले माग गर्छ, त्यो मागलाई विकल्प डिमान्ड भएपछि सप्लाईमा आउँछ।
विकल्प खोजेको छ। यसको अर्थ मान्छ समाजले विकल्प
यो राजनीतिमा पनि डिमान्ड छ भनेदेखि सप्लाईमा आउँछ तपाईँको। त्यसैले चाहिँ त्यसलाई त्यो दृष्टिकोणलाई राखेर राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि आफूलाई तपाईँको संसदमा पनि सशक्त भएर जानुपर्छ।
केही छ ताजा, तपाईँहरू केही सोच्दै हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ, अर्थात् कार्यक्रम के?
अब आन्दोलनको कार्यक्रम पनि छ। आन्दोलनको कार्यक्रम अब हाम्रो तपाईँको चाहिँ यसको महामन्त्री धवल शमशेर राणाजीले उहाँले हेर्नु भएको छ र आन्दोलनको कार्यक्रमहरू पनि बन्दैछ र हामी जिल्लाहरूको अधिवेशन पनि गर्दैछौँ, सङ्गठन निर्माणकै क्रममा जिल्लाहरूको अधिवेशन पनि गर्दैछौँ। आन्दोलन, अधिवेशन र संसदमा आवाज उठाउने, यी तिनटै कुरालाई तपाईँको तिन खुड्किला भन्छु म, तिनटै कुरालाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टीले जानुपर्छ भन्ने तपाईँको चाहिँ पार्टीका जिल्ला अध्यक्षहरूले नै उनीहरूले भनेका छन्। तपाईँको
डाक्टर साहब, तपाईँ यो कुरा त भन्नुभयो कि, तर समग्रमा म समग्र राष्ट्रिय राजनीतिको कुरा गर्दा हाम्रो जो राजनीतिक नेतृत्व छ, राजनीतिक नेताजीहरू निर्णायक हैसियत राख्न छोडे, बाह्य शक्ति त्यो भूमिका खेल्दछ र मानिस कसरी खुल्लम खुल्ला के भन्न थाले भने नेपाल एउटा यस्तो देश हो जो प्रभाव छिमेकी शक्तिशाली देशहरूको प्रभाव क्षेत्रमा रहेर काम गर्नुपर्छ। लाइक कोहीले मनरो डक्ट्रिन भन्न थाले, त्यो बडा विद्वान जस्तो के न बोले जस्तो गरेर कोही अनेकौँ विषयहरू उठान गर्न थाले कि खुल्लम खुल्ला यस्तो गौरव गर्न थाले, हामी केही पनि होइनौँ, त्यसकारण हामी कसैको प्रभाव क्षेत्रमा रहेर काम गर्नुपर्छ, यस्ता खाले कुरा र कैयौँ राजनीतिक परिवर्तनहरू उप मानिस प्रश्न उठाइरहेका छन्। ए यो लाइनको यो प्रो फल्ना प्रो हो, फल्ना परस्त हो, यस्तो खालको जो नेताजीहरू, प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति अथवा निर्णायक हैसियत राखेका ठानिएका मानिसहरूकै बारेमा पनि मानिस औलो ठड्याएर ए यो त यस्तो हो नि, यो त यो देशको निकटको मानिस हो नि, यो त यो दूतावासवाला हो नि, यो त पेरोलमा बसेको पनि मानिस हो नि, यस्तो भन्न थाले। तर राज्यका सम्पूर्ण अङ्ग प्रत्यङ्गहरू, सुरक्षा होला, कयौँ इन्टेलिजेन्सका अङ्गहरू पनि होला, यी सबै के हेर्दा हाम्रो सबै भुत्ते भएको, मरेको, सिद्धिएको अवस्थामा मुलुक प्रवेश गरेको हो। यो राज्यका अङ्ग प्रत्यङ्ग सबै धमिरा लागेको, सकिएको हो। यो
कमजोर भएर गएका छन्। अघि मूल कुरो तपाईँले भने जस्तो के भने एउटा देशको चाहिँ फरेन पोलिसीमा उसले आफ्नै कुन दृष्टिकोणले हेर्छ भन्ने कुरा त्यो देशको आन्तरिक राजनीतिमा पनि धेरै कुराहरू भर पर्छ। अघि अब लम्पसारवाद चाहिँ नेपालमा हाबी भएर गएको छ। लम्पसारवाद भने पनि एउटा परराष्ट्रको नीतिकै हो, लम्पसारवाद हाबी भएर गएको छ। र यो
जे गरेर हुन्छ सत्तामा आफू जाने, कुर्सीमा जाने, जे गरेर चाकरी गर्ने।
आफू बसिरहने र विदेशीको साथ लिएर पनि, र यसमा हामीले एउटा कुरा विचार गर्नुपर्छ अहिले के भने हाम्रा दुईवटा ठुला देशहरू छन् छिमेकीहरू, चाइनाले पनि साउथ एसिया मेरो पनि नजिकका मित्रहरू हुन् भन्ने उसको चाइनाको पनि दृष्टिकोण छ, त्यो स्पष्ट देखिन्छ। चाइना नगए कहाँ छ तपाईँ भन्नुहोस् त? बङ्गलादेश पुगेको छ, मालदिप्स पुगेको छ, पाकिस्तान पुगेको छ, भारतसितै पनि त्यत्रो सम्बन्ध छ नेपालमा छ। भारत पनि त्यो एउटा राइजिङ शक्तिको रूपमा आएको छ। र भारतको दृष्टिकोण के छ तपाईँले हेर्नु भएको छ? भारतको दृष्टिकोण, भारतको जयशङ्करको एउटा किताब निस्केको थियो, तपाईँले अहिले भनिहाल्नु हो, मेरो मनमा लाग्यो कि the India way भनेर। इन्डियाको परराष्ट्र नीति के त हो भनेर भन्दाखेरि उनीहरूको दुई तिनवटा कुरामा छ। एउटा एलायन्समा होइन, राष्ट्रियतामा। हाम्रो राष्ट्रिय स्वार्थ केले पूर्ति गर्छ त्यसमा हामी जान्छौँ, कुनै कसैको एलायन्समा जाँदैन। बुझ्नु भएन? राष्ट्रिय स्वार्थ एउटा उसको राष्ट्रिय स्वार्थ छ, अर्को तपाईँको चाहिँ यो के भने अरू ठुला शक्तिहरूको बिचको जुन राइभलरी छ नि, जुन राइभलरी छ त्यो उनीहरूको प्रतिस्पर्धा छ, त्यो प्रतिस्पर्धालाई हाम्रो राष्ट्रिय स्वार्थ पूर्ति गर्नको लागि प्रयोग गर्नुपर्छ भन्ने छ। यो भारतको परराष्ट्र मन्त्रीले लेखेको किताबमा उनीहरूको दृष्टिकोण पनि त बुझ्नु पऱ्यो नि त, चाइनाको पनि त्यसै गरी बुझ्नु पऱ्यो। र तेस्रो कुरो चाहिँ कतिपय कुराहरूमा चाहिँ नमिलेको देखियो भनेदेखि त्यसलाई हरेक कुरा मिल्नै पर्छ भन्ने छैन परराष्ट्र नीति। भन्नुको मतलब यही अवधारणा अन्तर्गत मल्टाइपोलर पनि होइन कि प्लुटो प्लुरल भनेर भनेको छन् अहिले। यही अवधारणा अन्तर्गत भारत एकातिर क्वाडको भने अमेरिका, जापान यिनीहरूसित पनि मिलेर त्यहाँ पनि बसिया छ, अर्कोतिर अमेरिकाले स्याङ्सन गरेको रुसमा त्योसित सस्तोमा तेल किनेर पनि फेरि पश्चिमी मुलुकहरूलाई बेचिरहेछ। उनीहरूले के भन्न सकेका छन्? उनीहरूको भारतीयहरूको चाहिँ भनाइ के छ भने यो त हाम्रो राष्ट्रिय स्वार्थ हो, हाम्रो राष्ट्रिय किनेर
रुसबाट तेल किनेर पश्चिमी देशहरूलाई भारतले आफ्नो बनाएर बेचिरहेछ, बिजनेस व्यापार बढाइरहेछ, तर अमेरिकाले केही गर्न सकेको छैन।
बनाएर त्यसरी नै गइरहेछ अहिले भन्दाखेरि। तर अमेरिकाले बोल्न सकेका छैन। भने मतलब के त भनेदेखि हाम्रो इन्ट्रेस्ट भनेको यो जुन अहिले डग it डग संसार अहिले यस्तो छ, कुनै तपाईँको पुरानो 1945को जुन संरचना पनि परिवर्तित हुन लागिरहेछ, नयाँ पनि आएको छैन। यो बेलामा जसले जसले सक्छ उसले आफ्नो स्वार्थ पूर्ति गर्ने हो। पूर्ति गर्ने भन्दाखेरि त्यसकारण हामी आफ्नो स्वार्थ पूर्ति गर्नको लागि अमेरिकाले के भन्छ भनेर मात्रै हेर्दैनौँ, हाम्रो दृष्टिकोण हेर्छौँ। र त्यो गर्नको लागि उनीहरूको भनाइ चाहिँ के भने भारत बलियो हुनुपर्छ, आर्थिक रूपमा बलियो हुनुपर्छ, सामरिक रूपमा बलियो हुनुपर्छ, मिलिट्री रूपमा बलियो हुनुपर्छ। र यो हाम्रो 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 यो सम्बन्धको लेभरेज चाहिँ हामी सबै देशसितबाट चाहिँ फाइदा लिनुपर्छ। र राष्ट्रियता एलायन्स होइन, अब राष्ट्रियता हो। यो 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 जवाब छ उनको, र उनको नीति नै काम गरिरहेको छ भन्छु म।
एस जयशङ्कर परराष्ट्र मन्त्री, भारतीय परराष्ट्र मन्त्री।
के त भने यो उनीहरूको चिन्तन छ भनेर भनेदेखि नेपालले आफ्नो राष्ट्रिय स्वार्थको परिवेशमा नेपालले एकातिर आफू सन्तुलन पनि राख्नु पर्यो, आफ्नो स्वतन्त्रता पनि राख्नु पर्यो। कसैको छातामुनि जाने भन्ने अवधारणा जङ्गबहादुरको टाइमको अवधारणा अहिले ल्याएर चाहिँ उनीहरूले भनेको छैन, यी नेपालका नेताहरूले चाहिँ भन्ने, नेपालका विद्वानहरूले भन्ने त्यो हीनताको तपाईँको चाहिँ उद्घोष हो।
डाक्टर साहब, त्यसो भए यो परराष्ट्रकै सवालमा म यो अलि डाक्टर साहबबाट जाँदाखेरि सान्दर्भिक हुन्छ भन्ने मैले ठाने। जस्तो चीन र रुस बीचको सम्बन्ध, चीन र पाकिस्तानसँगको पनि अलि फरक खालको सम्बन्ध छ, चीन इरान, चीन उत्तर कोरिया, अनि यो फेरि अमेरिका र भारत बीचको, अनि भारत र रुस बीचको सम्बन्ध, अनि पछिल्लो समयमा इजरायल र हमास बीचको लडाइँ र त्यहाँ प्यालेस्टाइनको त्यो ध्वस्त भएको त्यो दृश्य अवस्थाहरू, अनि रुस र युक्रेन बीचको लडाइँ, न्याटोको प्रवेश र समग्रमा जुन खालको तहसनहसको अवस्था छ र हामीले रुसको युक्रेनमाथिको आक्रमणका सवालमा जुन खालको भूमिका निर्वाह गर्यो हाम्रो सरकारले, यस उप डाक्टर साहब के भन्नुहुन्छ र समग्रमा हामी त्यो के असंलग्नबाट अब संलग्नतर्फ उन्मुख हुनु पर्ने हो कि अथवा हुन डेभलपमेन्टका लागि कहाँनिर समस्या आयो जसको कारण हामी यो अभिगतमा छौँ, के भएको यो?
होइन? हाम्रो डेभलपमेन्टको लागि त सबभन्दा समस्या त तपाईँको हाम्रो आन्तरिक राजनीति जब कमजोर भएर गएको छ, हाम्रो आन्तरिक अर्थतन्त्र हामीले सम्हाल्न सकेका छैन, त्यो अवस्थामा चाहिँ हामीको विदेशीहरूले हामीलाई हेर्ने दृष्टिकोण चाहिँ यिनीहरू त एउटा बास्केट केस जस्तै, बास्केट केस भनेको तपाईँ झोला लिएर हिँड्नु भएको छ, लौ यसमा के हालिदिनुहुन्छ मलाई हालिदिनुहोस्, त्यस्तै केस भएको छैन अहिले। बङ्गलादेशलाई हेनरी किसिङ्गरले भनेको थियो यो संसारको बास्केट केस हो भनेर। अहिले त बङ्गलादेश छैन नि त्यस्तो त, अहिले त ग्रोथ त मगन्ते, अहिले त ग्रोथ त राम्रोसित भएर गएको छ।
मगन्ते
अहिले बास्केट केसको रूपमा हामी आएको छौँ कि तपाईँ। त्यसैले मान्छेले वास्ता गर्दैनन्। हालिदिएपछि सकेपछि तपाईँले त्यसको अनुहार पनि राम्रोसित हेर्नुहुन्न। तपाईँले याद गर्नुभएको छ, तपाईँले कसैलाई पैसा दिनुभयो भने त्यहाँ पशुपतिमा जाँदाखेरि दिनुभयो भनेदेखि हालिदिनुहुन्छ, अनुहार पनि याद गर्नुहुन्न तपाईँले। त्यो स्थितिमा नेपालले मुक्ति पाउनुपर्छ कि त्यो स्थितिमा नेपाललाई राख्दैन भन्ने दृढता हुनुपर्यो। त्यो दृढता हुनको लागि नेपालको आर्थिक स्थितिलाई हामी मजबुत गर्छौँ भन्ने पोलिसी चाहिँ आउनु पऱ्यो, नियत साफ हुनु पऱ्यो, निष्ठा हुनु पऱ्यो, अनि त्यो अनुसारको नीति हुनु पऱ्यो। त्यो नहुने जेलसम्म अरूले हेर्छन् तपाईँको। अहिले भएको त्यही हो। अहिले भारत किन त्यो भइरहेको छ, महत्त्व बढेको छ भने भारतको पनि आर्थिक स्थिति बलियो भएर गएको छ नि त। भोलि चाइनालाई कन्टेन गर्नको लागि भारत चाहिन्छ भने अमेरिकालाई पनि छ, तर त्यति हुँदाहुँदै पनि चाइनासित पनि उसको व्यापार त्यत्तिकै छ र अमेरिकाको एलायन्समा चाहिँ भारत गएको छैन। जान्छ कि जाँदैन, भारत एलायन्समा जान्छ कि जाँदैन भन्ने कुरो चाइनाको व्यवहारसित भर पर्छ। तिम्रो व्यवहार नराम्रो भयो भने म पनि जान्छु है भनेर। तर उसले अब हेरेको त के भने आफ्नो स्वार्थ हेरिराखेको छ, चाइनासित हेरिराखेको छ भने हुनाले यो किसिमबाट अहिले तपाईँको चाहिँ यो नन एलाइनमेन्ट भन्ने पनि पुरानो यो काम लाग्ने कुरो भएन भन्ने छ भन्दाखेरि अहिले आफ्नो राष्ट्रिय स्वार्थको पूर्ति गर्न हामी लाग्छौँ, तर एलायन्समा कसैसित लाग्दैन, कसैको चाहिँ हतौडा भएर चाहिँ हामी हिँड्दैनौँ भन्ने चाहिँ इन्डियन्सहरूको चाहिँ दृष्टिकोण छ भने नेपालले सबभन्दा पहिले त के भने आफ्नो हामी त के भने हाम्रो केही लेभरेजै छैन, हामी त इसाराबाट बाँच्ने जस्तो मनस्थितिमा पुग्न लाग्छ।
त ट्याक्टिकल छ, स्ट्राटेजिक हिसाबले उनीहरू सोच असम्भव। हामी चाहिँ के गरिरहेछौँ?
मैले हामी लम्पसारवादमा चाहिँ
संसारमा जुन खालको तनाव छ, युक्रेन जुन ध्वस्त भएको छ, त्यसै गरी इजरायल र हमास बीचको, प्यालेस्टाइन बीचको जुन ध्वस्तको अवस्था छ, पश्चिमाहरू जुन ढङ्गले, खास गरी अमेरिका जुन भूमिका निर्वाह गरिरहेको छ, नाटोले जुन भूमिका निर्वाह गरिरहेको छ, यस्तो अवस्थामा राष्ट्रसङ्घको भूमिका र हाम्रो जस्तो देश जसो यो सार्क स्थापनामा अहम भूमिका हामीले निर्वाह गरेको इतिहास छ, राजाहरूले त्यो ढङ्गले निर्माण गरे, तर त्यो सार्कको हामी अध्यक्ष हुँदाहुँदै पनि हामीले केही गर्न नसकेको दृश्य पनि त यो के यसको औचित्य, अब उपस्थिति हाम्रो हैसियत कहाँनिर रह्यो, के रह्यो
सकेका छैन हाम्रो होइन। सार्कको औचित्य छ तपाईँको, सार्क यो दक्षिण एसियाली देशहरूको सङ्गठनको रूपमा त्यसलाई प्रभावकारी बनाउनको लागि भूमिका भारतको पनि हुने हो। भारतलाई पनि कन्भिन्स गर्नु पऱ्यो, कुनै न कुनै रूपमा सार्कलाई हामीले लिएर जानुपर्छ। अब जुन इजरायल र उसको कुरा गर्नुभयो तपाईँले, इजरायल उसको कुरामा बडो कम्प्लेक्स भएर गएको छ। कम्प्लेक्स यो मानेमा भएर गएको छ कि इजरायलको पनि, इजरायलले लडे पनि अमेरिकाले पुरा साथ दिएको छ। अब कता कता यस्तो देखिन लागेको छ कि अमेरिका र इरानसित भेटाइदिएर हामी बिचमा बस्ने कि भन्ने कुरामा इजरायल जान लागेको त होइन भन्ने कुरा पो देखिन लागेको छ। यस्तो सिचुएसन खडा गरिदिने कि अमेरिकाले इजरायलसित भिड्न परोस् भने मतलब मेरो लडाइँ तिमीले लडिदिने, त्यस्तो खालको चाहिँ स्थितिमा चाहिँ जान लागेको छ हो कि भन्ने देखिन लाग्छ तपाईँको डरले। त्यसले गर्दाखेरि के भनेदेखि ए विश्व चाहिँ के फेरि अर्को एउटा युद्धमा त्यो रिजनल ठुलो लडाइँमा जाने हो कि भन्ने सम्भावना बढेर गएको कारण पनि त्यही हो।
त? हाम्रो के शासक प्रशासकहरू, सुरक्षा अङ्ग प्रत्यङ्गहरू, परराष्ट्र या अनेकौँ के के संयन्त्र होला नि, या राज्य चलेको छ भने अब चलेकै छैन भने त के मान्ने? त यिनीहरू के सचेत छन्, सतर्क छन्, यसका बारेमा ज्ञान राख्दछन्, हैसियत राख्दछन्, त्यो ल्याकत राख्ने राजनीतिक प्रशासनिक त्यो सामर्थ्य राख्ने मानिस छन्,
होइन ल्याकत होइन, प्रशासनको लेभलमा मलाई पढे लेखेका बुझ्ने मान्छेहरू पक्कै पनि छन्, पक्कै पक्कै, तर निर्णायक हैसियत चाहिँ राख्दैन।
तर उनीहरू के निर्णायक हैसियत राख्छन् त?
निर्णायक हैसियत त पोलिटिक्स नै हो। त्यस कारण पोलिटिक्समा राजनीतिमा उहाँहरूले अब यो फुच्चे खेलपट्टि छोडेर साँच्चीकै देशलाई बचाउनेपट्टि जानु पर्यो। नियत साफ राख्नु छ। अब तपाईँले फेरि अब चाहिँ म यसलाई छिर्की हानेर अर्को आउँछु भनेर चाहिँ भन्नेपट्टि चाहिँ जान थाल्ने हो भनेदेखि अरू नै देशबाट हामी छिर्किनु पर्छ।
डाक्टर साहब, म कार्यक्रमको ठिक अन्त्यमा तपाईँ पूर्व आवास मन्त्री पनि भएको नाताले जो सहरी क्षेत्रमा जुन कन्तबिजोग हविगत देखिन्छ नि, बर्सात प्रारम्भ हुन्छ, रुवाबासी मानिस घर बगाएको छ, मान्छे बगाएको छ, यो खास गरी सहरी क्षेत्रमा काठमाडौँ उपत्यकामा विगतमा नदेखेका दृश्यहरू देखिन थाले। यसले यो भविष्य उप यसो हेर्दा नि यो के भएको, यो के कारणले यस्तो स्थिति सिर्जना भयो डाक्टर साहब? त्यो कहाँनिर समस्या रह्यो?
होइन, यो प्रकृति र मान्छेको सम्बन्धमा प्रकृतिसित ध्वंस गरेर म प्रकृतिलाई जित्छु भन्ने चाहिँ मूर्खता हो। प्रकृतिसित मिलेर जान सक्नुपर्छ, त्यो हो मान्छेको बुद्धि भनेको है।
हामीले त्यो बेलामा म आवास मन्त्री नै थिएँ, 10 8 9 9 10 महिना थिएँ। हामीले त्यो बेलामा यो काठमाडौँ वरिपरिको नदीहरूको चाहिँ उनीहरूलाई चाहिँ घेरेर चाहिँ तपाईँको रिभर ट्रेनिङ भनेर घेरेर काम लाग्दैन, अलिकति ठाउँ दिनुपर्छ, नदीबाट चाहिँ यति फिट चाहिँ यति यति मिटर चाहिँ छोड्नै पर्छ, त्यहाँ जङ्गल लगाइदिनुपर्छ, हावा पनि आउँछ, एउटा फोक्सोको जस्तो चाहिँ हुन्छ शरीरको लागि पनि, त्यो सहरको लागि पनि, र यो बाढी पनि नियन्त्रण हुन्छ, यसको लागि हुनुपर्छ भनेर डोल क्षेत्र नियन्त्रण भनेर त्यो बेलामा बनाएको थियो, कार्यक्रम बनाएको थियो। काठमाडौँ सहरको रूप कस्तो हुने, सहरको परिभाषा भनेको त के भने सडकको नेटवर्कले गर्छ, ठुलो सडक सानो सडक गल्ली कसरी तपाईँले जोड्नु भएको छ, ट्रान्सपोर्टेसन कसरी मिलाउनु भएको छ, इम्प्लोइमेन्टका क्षेत्रहरू कहाँ छन्, त्यसलाई कसरी यातायात क्षेत्र जोड्नु भएको छ, यो सबै कुराको हिसाब गरेर तपाईँको त्यो बेला मास्टर प्लान बनाए पनि हो। तर त्योलाई चाहिँ उहाँहरू अब अहिलेका शासकवर्गहरू आइसक्नु भएपछि यो प्रतिगामी भनेर उहाँहरूले हटाउनु भयो। र मलाई खुसी एउटा के लागेको छ भने अहिले कमसेकम अहिले के अस्ति मैले अखबारमा पढेँ कि 20 मिटरसम्म चाहिँ खोलाको चाहिँ महानगरले चाहिँ बनाउनु नपाउने भनेर भनेको।
काठमाडौँ महानगरले,
अब मेरो चाहिँ सल्लाह के छ भने उहाँहरूलाई काठमाडौँ महानगर र सडक के अरे आवास मन्त्रालयले त्यो पुराना कुराहरू पनि हेरेर एकतालि समन्वय गरेर काम गर्नु पर्यो, किनभने फेरि समन्वय त छैन यहाँ। अस्ति भर्खर देखिहाल्नु महासेठजी र चाहिँ हाम्रो बालनजीको सङ्घर्ष, अब त्यो सङ्घर्षको बाटो होइन कि यो सहरलाई कुन रूप दिएर कसरी लैजाने र त्यो बेलामा गरे के थियो त्यसलाई चाहिँ मूर्त रूप दिने प्रयास गर्नु पर्यो। कमसेकम यो अनुभवबाट यो अहिले जुन यो ताण्डव नृत्य भयो नि, यो त झन् बढेर जान्छ। अब यो अनुभवबाट यति त सिक्नु पर्यो नि,
अन्यथा सहर डुबान, अर्को खतरा, अर्को भयावह अवस्था।
अन्यथा यो डुबान बढेर जान्छ, भयावह आउँछ, डुबानमा परेर जान्छ, तपाईँको चाहिँ एउटा सम्हाल्न नसक्ने स्थिति आउँछ। र नेपाललाई जुन एउटा हाम्रो सम्पदाको सहर हो यो, होइन, यत्रो यो सिर्जनात्मक सम्पदाको सहर भन्छु त संसारको हो।
काठमाडौँ उपत्यका
जब म तपाईँको भक्तपुर र ललितपुरमा जान्छु त्यो बेलाको त्यहाँको चाहिँ त्यो देख्दाखेरि गर्व आउँछ है, गर्व आउँछ, कत्रो कत्रो सिर्जना, यो सिर्जनाको सहरलाई बिगार्नेपट्टि चाहिँ जानु भएन, यही तरिकाले गयो भने बिग्रिन्छ।
ऐतिहासिक कलाहरू, त्यस बेलाका मठ मन्दिर उस समयका। डाक्टर साहब धन्यवाद। डाक्टर साहब, आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर प्रकाश चन्द्र लोहनी, राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय निर्देशन समितिका केन्द्रीय अध्यक्ष, पूर्व मन्त्री, समसामयिक विषय केन्द्रित गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।